नमस्कार मेरो प्यारे महोदय, एका बिहानै पति पत्नीले नबिर्सी गर्नुहोस् यी काम, सुखमय जीवन प्राप्त हुनेछ। सुखमय जीवनका लागि एका बिहानै पति पत्नीले गर्नुपर्ने कामहरूका विषयमा आज म तपाईलाई बताउँछु। दम्पति अर्थात् श्रीमान श्रीमती बीच घरमा राम्रो सम्बन्ध भयो भने, राम्रो तालमेलको वातावरण बन्यो भने घरमा सधैँ शान्ति कायम रहन्छ, पहिलो कुरा त हैन। र भने यसको ठिक उल्टो पति पत्नी बीच राम्रो सम्बन्ध बनेन भने घरमा अशान्ति बढ्दै जान्छ। त कहिलेकाहीँ नचाहँदा नचाहँदै पनि पति पत्नी बीच सानो सानो कुरामा पनि झैझगडा वाद विवाद हुने गर्छ। सानो सानो मनमुटावका कारण सम्बन्धमा दरार आउन थाल्छ। त्यसैले घरमा सुख शान्ति र समृद्धि बनाइराख्नका लागि, सुख शान्ति र समृद्धि राखिराख्नका लागि पति पत्नीले एका बिहानै मिलेर गर्नुपर्ने कार्यहरूका विषयमा आज म तपाईलाई बताउँछु। जुन कार्यहरू गर्नु भनेको तपाईहरूको सुखमय जीवनका लागि बहुतै लाभप्रद कुराहरू हो। नम्बर 1, श्रीमानले जानिराख्नुहोस्, श्रीमानले थाहा पाइराख्नुहोस्, प्रत्येक विवाहित पति पत्नी ब्रह्म मुहूर्तको समयमा उठ्ने बानी बसाल्नु। श्रीमतीलाई चाँडै उठाउने र आफू अबेरसम्म सुत्ने पुरुषहरू हुनुहुन्छ भने कृपया यो बानी बदल्नुहोस्, सँगसँगै उठ्ने बानी बसाल्नुहोस्, ब्रह्म मुहूर्तको समयमा उठ्ने बानी बसाल्नुहोस्, अबेला उठ्ने काम गर्दै नगर्नुहोस्। यो प्रकृतिको रुललाई नमिच्नुहोस् है मेरो प्यारे हजुर, मैले बारम्बार भनिआएको कुरा हो, प्रकृतिको नियमलाई नमिचौँ, बिहानै उठौँ, सूर्योदय अगावै उठ्ने बानी बसालौँ। बिहानको नित्य कर्म पश्चात श्रीमानले श्रीमतीलाई सिउँदोमा सिन्दूर लगाइदिनु अति नै शुभ मानिन्छ मेरो प्यारे महोदय। यसरी पतिले पत्नीको सिउँदोमा सिन्दूर लगाउँदा पति पत्नी बीच प्रेम मौलाउँछ, प्रेम झाँगिन्छ। तसर्थ यो कार्यलाई सधैँको दैनिक तालिका बनाउनुहोस्। पति पत्नीले मिलेर गर्नुपर्ने पहिलो काम मध्येको यो बिहान सँगै श्रीमान श्रीमती सँगै उठ्ने, ब्रह्म मुहूर्तको समयमा उठ्ने, नुहाई धुवाई गर्ने, पूजापाठ गर्ने, हैन, के के हो आफ्नो कार्यहरू सँगसँगै श्रीमानले आफ्नो श्रीमतीको सिउँदोमा सिन्दूर लगाइदिने। सधैँ यो कार्य गरेर हेर्नुहोस् त तपाईहरूको बीचमा प्रेम कसरी झाँगिन्छ, गरिराख्नुहोस् त। नम्बर 2, घरमा सुख शान्ति कायम राख्नका लागि हरेक बिहान श्रीमान श्रीमती, मैले अघि पनि भने हाम्रो समाजमा अझै पनि बिहान उठेर नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर महिलाले घरमा हैन यसो धूप अगरबत्ती गर्ने, पूजापाठ गर्नुपर्छ भन्ने चलन हैन, अनि त्यसपछि श्रीमानलाई चिया पकाएर लगिदिएर श्रीमानलाई उठाउनुपर्छ भन्ने चलन भएको क्षेत्र समुदाय अझै पनि बाँकी छ। कति ठाउँमा नहोला, धेरै ठाउँमा छ, विशेष गरी त्यस्ता ठाउँहरू अझै पनि छन्। तर बिहान सँगै उठेर हैन नुहाई धुवाई गरेर नित्य कर्म सँगसँगै सधैँ तपाईँ भगवान शङ्करको मन्दिर जाने गर्नुहोस् त। हरेक बिहान शिव मन्दिर जाने, शिवलिङ्गमा र माता पार्वतीको पूजा दुवैजना मिलेर गर्नुहोस्, यसले बहुत राम्रो काम गर्छ। तपाईले सधैँ सधैँ बिहान उठ्ने, नुहाई धुवाई गर्ने, सफा वस्त्र धारण गर्ने, त्यसपछि श्रीमान श्रीमती मिलेर शिव मन्दिर जाने, शिव मन्दिरमा गएर शिवलिङ्गको र माता पार्वतीको पूजा गरेर आउने गर्नुहोस् त, तपाईँका जीवनमा कति धेरै लाभ मिल्छ, तपाईँका समस्याहरू कति हल भएर जान्छन्। अर्को कुरा, पूजा गर्दाखेरि देवी मातालाई सिन्दूर चढाउन भुल्न हुँदैन। यो कामले पनि पति पत्नीको सम्बन्ध मात्र नभएर घरमा सुख शान्ति र समृद्धि बनिरहन्छ। गर्नुहोस् यो कार्य। नम्बर 3, तपाईले श्रीमान श्रीमतीका लागि भन्दैछु, विशेष गरी यहाँनिर श्रीमानका लागि भन्दैछु, शुक्रबारको दिन पारेर श्रीमानले श्रीमतीलाई कुनै न कुनै वासनादार फूल उपहारमा दिने गर्नुहोस् त। प्रत्येक शुक्रबार यो काम गर्नुहोस्। त्यसो त पुष्प भनेको भगवानलाई चढाउने वस्तु भनिन्छ, हाम्रो शास्त्रले यही भन्छ, तर व्यवहारिक जीवनमा यी कुराहरू हैन, कति कुराहरू लागू भइरहेका हुन्छन्, कति कुरा लागू भइरहेका हुँदैनन् हैन। त्यसकारण मैले भन्दैछु र एकैछिन मेरा कुराहरू सुनिदिनुहोस्। शुक्रबारका दिन श्रीमानले श्रीमतीलाई कुनै पनि सुगन्धित चिज, कुनै पनि वासनादार चिज, पर्खनुहोस्, कुनै पनि वासनादार चिज उपहारमा दिने गर्नुहोस्। प्रत्येक शुक्रबार यो काम गर्नुहोस्। यसरी श्रीमानले श्रीमतीलाई वासनादार चिज उपहारमा दिँदा पति पत्नी बीच प्रेम बढ्छ र आपसी विवादहरू हटेर जान्छ र यो पनि अत्यन्त महत्त्वपूर्ण कार्य मानिन्छ।
पत्नीले पनि सहर्ष खुसीपूर्वक उपहार स्वीकार्ने बानी बसाल्नुहोस्। ए यस्तो ल्याइदिएर यस्तो त मलाई जरुरी नै थिएन, किन ल्याएको भन्नेतर्फ होइन कि सहर्ष स्वीकार्नुमा अति उत्तम हुन्छ, अति लाभ हुन्छ मेरो प्यारे महोदय। अर्को कुरा, पतिले पत्नीका साथ घरमा सुख शान्ति रहिरहोस् भन्नका लागि श्रीमानले श्रीमतीको साथमा अथवा श्रीमानले श्रीमतीलाई निधारमा पहेँलो तिलक लगाइदिनु अति नै शुभ मानिन्छ, हैन। त्यति सम्भव नभए बिहान उठेर तपाईँ जुन पूजापाठ गर्नुहुन्छ, पूजापाठ गरिसक्नुहुन्छ अथवा मन्दिरमा गएर पूजापाठ गर्नुहुन्छ, पूजापाठ गरिसकेपछि हैन तिलक धारणम भन्छ नि, निधारमा टीका अनिवार्य लगाउनुहोस्। यो अत्यन्तै महत्त्वपूर्ण कार्य हो। यसले पनि तपाईलाई बहुत राम्रो गर्छ, तपाईमा पोजिटिभिटी बढाएर ल्याउँछ, तपाईहरुको सम्बन्धमा राम्रो ल्याउँछ, तपाईको व्यवहारमा राम्रो बनाउँछ, तपाईहरुको जीवनमा राम्रो हुन्छ। नम्बर 5, बेडरुम। दम्पतिको कुरा हुँदैछ नि यहाँनिर, श्रीमान श्रीमतीको कुरा हुँदैछ नि, हैन। बेडरुम सफा राख्दा पति पत्नी बीच प्रेम बढ्दै जान्छ। पति पत्नी मिलेर बेडरुम सफा गर्ने, पति पत्नी मिलेर बेडरुम मिलाउने गर्नुहोस्, यसले पनि बहुत राम्रो भूमिका निर्वाह गर्छ, हैन। यो अत्यन्तै महत्त्वपूर्ण, यसले अत्यन्त सुखानुभूति दिन्छ। सुत्ने कोठामा राधा कृष्णको सुन्दर तस्बिर लगाउने गर्नाले पनि प्रेम बढेर जान्छ, हैन। अर्को कुरा, पति पत्नी सुत्ने बेडमा एउटै डसना, एउटै सिरानी, एउटै ओढ्ने हुनुपर्छ, हैन। दुईटा सिरानी, दुईटा कम्बल, दुईटा ब्ल्याङ्केट, दुईटा तन्ना, हैन, दुईटा डसना, यस्तो नहोस्। पति पत्नीको ओढ्ने ओछ्याउने सिरानी एउटै हुनुपर्छ र श्रीमान श्रीमतीको बेडरुममा पलङ भने पनि, खाट भने पनि, खटिया भने पनि, जे भने पनि एउटै हुनुपर्छ, दुईटा हुनु हुँदैन है। यसले सम्बन्धमा ठूलो प्रभाव पार्छ मेरो प्यारे महोदय। त्यसैले लोग्ने स्वास्नी मिलेर, श्रीमान श्रीमती मिलेर बिहानै, हैन, एकले अर्काको निधारमा टीका लगाइदिने, उपहारमा हरेक हप्ताको शुक्रबारको दिन पारेर कुनै न कुनै चिज, त्यस्तो सुगन्धित चिज, कुनै बासनादार चिज, कुनै अमूल्य चिज, आफ्नो हैसियत अनुसारको चिज उपहारमा दिने, हैन, नियमित सधैँ पूजापाठ गर्ने, हैन, अथवा श्रीमानले श्रीमतीलाई दैनिक सिन्दुर लगाइदिने, सिउँदोमा सिन्दुर लगाइदिने, काम बाँडफाँड गरेर गर्ने, आफ्नो बेडरुम पनि श्रीमान श्रीमती मिलेर मिलाउने, हैन, पत्नीलाई हरेक काममा सघाउने, यति कार्यहरू मात्रै नियमित गर्न सकियो भने श्रीमान श्रीमतीको सम्बन्ध पनि मजबुत हुन्छ, प्रेम पनि बढेर जान्छ, जीवन पनि सुखमय हुन्छ। जुन कार्य मैले जुन जुन कुरा भने नि, तीन कार्य, पाँचवटा कार्य भने मैले यहाँनिर, पाँचवटा कार्यमध्ये तपाईँले आफ्नो घरमा कतिवटा काम गर्नुहुन्थ्यो भन्नुहोस् त? पुरुष मित्रलाई सोधेँ मैले कतिवटा काम गर्नुहुन्थ्यो, महिला मित्रलाई सोधेँ मैले कतिवटा काम गर्नुहुन्थ्यो। धेरै काम गर्नुहुन्न थियो। पाँचवटामा तिनवटा, दुईटा, हैन, एउटा लेख्नु होला है, कमेन्टमा लेख्नु होला, म हेर्छु, तपाईँको कमेन्ट पढ्नेछु, पर्खेर बस्नेछु, हैन। हामीले गरिरहेका हुँदैनौँ, व्यवहारत यी कुराहरूलाई लागू गरिरहेका हुँदैनौँ, है। मेरो प्यारे महोदय, आफ्नो व्यवहारिक जीवनमा यी कुराहरूलाई प्रयोग गरेर हेर्नुहोस् त कति फाइदा पुग्छ। सधैँ गर्नुहोस्, 4 दिन गरेर 2 दिन गरेर छोड्ने चाहिँ होइन, सधैँ रेगुलर गरेर हेर्नुहोस् र यो तपाईँको घरको अनुशासन बन्यो भने यसले तपाईँहरूको घरायसी सम्बन्ध त मजबुत हुन्छ नै हुन्छ नै, हैन, आपसमा प्रेम त बढ्छ नै बढ्छ नै र जीवन सुखमय पनि बन्छ नै। लौ त मेरो प्यारे श्रोता, यतिन्जेल मलाई झेलिदिनु भयो, मेरा कुरा सुनिदिनु भयो, तपाईँप्रति हार्दिक आभार व्यक्त गर्छु र अर्को भिडियोमा भेट्ने बाचा गरेर बिदा माग्दछु, छुट्ने। जय होस्।